चाहिँ पुलिस प्रशासन लगाएर चाहिँ हामीलाई आजै भोलि नै छोड्नको लागि केही दबाबहरू दिइराखेको थियो र त्यो
हेलो एभ्रिवान, नमस्कार। म बिर्सना लिम्बू फेरि पनि हाम्रो के.जि.एफको भण्डारामा। र आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ पछाडि चाहिँ केही पनि रहेको छैन र यहाँ चाहिँ खाना खाने क्रम चाहिँ जारी नै छ, तर उहाँहरू यसरी भुइँमा बसेर खानाहरू लिँदै गर्नुभएको अवस्था छ। किनभने हामी हिजोदेखि सर्ने क्रममा छौँ माथि र यहाँको बाँसहरू चाहिँ सबै निकालेर चाहिँ त्यता माथि राखिएको छ र हामी उता सर्ने क्रममा छौँ आज। र आजको भिडियोमा चाहिँ हामी सायद सरेको भिडियोहरू हामी जोड्नेछौँ र यस भिडियोद्वारा हाम्रो सजल पौडेलज्यूले तपाईँहरूलाई अन्य जानकारीहरू दिनुहुनेछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सहकर्मी बिर्सना। म सजल आज यहाँलाई हामीले पुनः स्वागत गर्न पाउँदा हामी खुसी छौँ। के छ भने हामीले के.जि.एफमा यो भोजन ग्रहण गराउने अभियानलाई, यो पुण्यको कर्मलाई आज हामीले 113औँ दिनमा प्रवेश गर्दै जाँदा हामीले यो साल ट्रेडिङको जस्तो यहाँलाई हामी भन्न चाहन्छौँ, पहिला हामी सिटी सेन्टरको छेउमा थियौँ, देउराली होटल र सिटी सेन्टरको बिचमा रहेर सडकमा रहेर हामीले त्यहाँबाट खाना वितरण गर्दै थियौँ सडकमा रहेका आम नागरिकहरूलाई। त्यहाँबाट हामी एसियन हाइवे निर्माण अन्तर्गत हामीले त्यहाँ ठाउँ छोडेर अहिले यो साल ट्रेडिङको यो भवनमा हामी सरेका थियौँ र यहाँ पनि केही असहज भयो हामीलाई। दिनका दिन साल ट्रेडिङका चाहिँ भनौँ यहाँका ओनरहरूले चाहिँ पुलिस प्रशासन लगाएर चाहिँ हामीलाई आजै भोलि नै छोड्नको लागि केही दबाबहरू दिइराखेको थियो र त्यो दबाब पछाडि हामीले यसरी खाना खुवाउनु त छुट्नु भएन भनेर अब हामीले चाँडै नै ट्राफिक, यो जिल्ला ट्राफिक कार्यालयको छेउमा जुन सडक डिभिजनको कार्यालय रहेको छ, पूर्व कार्यालय भनौँ, त्यहाँ खाना खुवाउनुको लागि त्यहाँ निर्माणका लागि हामीले केही बाँस गाडिसकेको अवस्था छ र केही समय पछाडि हामी त्यहाँ टहरा बनाएर ग्रिन कटेज बनाएर हामी एउटा व्यवस्थित रूपमा त्यहाँबाट चाहिँ यो भोजन ग्रहणलाई सुचारू गर्ने छौँ। यो जानकारी यहाँलाई गराउन चाहन्छौँ। त्यस्तै गरी आज पनि सदा चाहिँ दाल भात, न्युटेला, आलु र टमाटर गरेर सब्जी बनाएको छ भने टमाटरको अचार छ, त्यस्तै कुकरमा खाना तयार छ। यहाँहरूले हेरिराख्नु भएको छ। यति बेला हामीलाई विश्वको कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। तपाईँलाई कहाँ कहाँबाट सहयोग गर्ने मन छ हामीलाई बताउन नभुल्नुहोला। सहयोगको लागि यहाँहरूले हामीसँग केही रकम जुटाएर पनि यहाँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ। त्योभन्दा अझ महत्त्वपूर्ण हाम्रो भिडियोलाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर पनि हामीसँग हाम्रो जति यो कन्टेन्टमा जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई कमसेकम सब्सक्राइब गरिदिनु भयो भनेदेखि हाम्रो यहाँको दैनिक गतिविधिहरू यहाँको मोबाइल सेटमा, मोबाइल स्क्रिनमा अपलोड हुने बित्तिकै ठ्याक्क नोटिफिकेसन आइहाल्छ र यहाँलाई हेर्न पनि सजिलो हुन्छ। हाम्रो के.जि.एफ न्युजको टिकटक पनि रहेको छ। उक्त टिकटकमा यहाँहरूले हामीसँग फलो गरेर हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो प्राय भनेको साँझको समयमा लाइभ पनि हुन्छ र लाइभमा पनि यहाँहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ। त्यति बेला हामीसँग सहकर्मी होस्ट दुईजना हुनुहुनेछ, सहकर्मी स्मिता र बिर्सना। त्यस्तै यहाँहरू जुनसुकै अवस्थामा हुनुहुन्छ, कृपया हाम्रो चाहिँ यो अभियानमा जोडिनका लागि यहाँहरूले मलाई पनि खुवाउन मन लागेको छ एक दिन भन्नुहुन्छ कि यहाँहरूले त्यो खालको विचार, त्यो खालको धारणा यहाँहरूको छ भने तपाईँको होस् या तपाईँको घर परिवारको, तपाईँको बच्चाहरूको अथवा तपाईँको मान्यजनको कसैको आफन्तमा कसैको जन्मदिन परेको छ, कसैको पास्नी परेको छ, कसैको नानीहरूको गुन्युचोलो कार्यक्रम परेको छ, कसैको वैवाहिक वर्षगाँठ अथवा म्यारिज एनिभर्सरी परेको छ, कसैको मृत्यु भइसके पछाडिको बर्खान्तको एउटा वार्षिक पुण्यतिथिको कार्यक्रम परेको छ। यस्ता यस्ता कार्यक्रमहरूमा हामी के.जि.एफलाई सम्झन नभुल्नुहोला। हामी छौँ तपाईँहरूको साथमा, किनभने एक दिन यहाँहरूले आफ्नो जन्मदिन, यो जुन म्यारिड एनिभर्सरी, त्यस्तै यो डेथ एनिभर्सरी, त्यस्तै गरेर यी विभिन्न विधाहरू जति रहेका छन्, समाजलाई तपाईँहरूले हल्ला खल्ला गरेर, तडक भडक गरेर त हामीले सधैँभरि देखेका हौँ, गरेका पनि छौँ।
तर एकचोटि हामीसँग झापाको बिर्तामोडमा रहेको जिल्ला ट्राफिक कार्यालयको छेउमा रहेको हाम्रो के.जि.एफ किङ गोर्खा फाउन्डेसनको हाम्रो कार्यालयमा आएर एकचोटि यहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास र आशा व्यक्त गर्दै अहिलेका लागि म सजल यहाँबाट ओझेलमा पर्न चाहन्छु। सहकर्मी बिर्सनालाई पनि धेरै धेरै धन्यवाद। हवस् त, जय के.जि.एफ, नमस्ते।
र यसै गरी हाम्रो यहाँ केही सामानहरू छन् जुन चाहिँ हाम्रो पुरानो कटेज त्यहाँ तल थियो र त्यो सामानहरू चाहिँ हामीले यहाँ सारिसकेका छौँ। र त्यो पुरानो हामीले बस्दै गरेको चाहिँ साधन ट्रेडिङको भनेर हामीले जानकारी पायौँ र उहाँहरूले दिनदिनै दबाब दिनुभएको कारणले चाहिँ हामी सर्न बाध्य भयौँ र हाम्रो सजल पौडेलज्यूले अगाडि नै जानकारी दिइसक्नुभयो। र फेरि पनि हामी यता जानेछौँ र यहाँ चाहिँ नयाँ हामीले ठाउँ बनाइसकेका छौँ जुन चाहिँ लोकेसन रहेको छ जिल्ला ट्राफिक कार्यालय। र यहाँ देख्न सक्नुहुनेछ केही भाटाहरू चाहिँ गाडिसकिएको छ र अझै निर्माण हुँदै गरेको अवस्था छ। मेरो हातमा चाहिँ यस्तो छ है फेरि। ल यो चाहिँ बनिँदै गरेको अवस्थामा भेट्नुहुनेछ। त्यहाँ निदाउन आँटिसक्यो कोही कोही। बाहुबली कम्प्लिट भइसकेको भने चाहिँ छैन र जति पनि सहयोगी मनहरू हुनुहुन्छ तपाईँहरूले देखिसक्नुभयो हाम्रो अवस्था। र यदि कोही सहयोग गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ हामीसँग जोडिएर आएर तपाईँहरू पनि हामीसँग काम गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ र भोलि फेरि हामी भेट्नेछौँ। हस्त नमस्कार, बाई बाई।